ओके, सो यहाँलाई स्वागत छ मेरो च्यानलमा र यो च्यानलमा चाहिँ तपाईँले अनलाइन अर्निङसँग रिलेटेड विभिन्न भिडियोहरू पनि हेर्न सक्नुहुन्छ पनि हैन, मतलब पुरै अनलाइन अर्निङसँग रिलेटेड नै यो च्यानल रहेको छ। सो तपाईँले विभिन्न अनलाइन अर्निङसँग रिलेटेड भिडियोहरू चाहिँ यो च्यानलमा हेर्न सक्नुहुन्छ। र आज चाहिँ म तपाईँहरूको लागि एउटा जुन अस्ति मात्र मैले बताएको थिएँ एउटा एप्लिकेसन, त्यो एप्लिकेसनको पेमेन्ट प्रुफ लिएर आइसकेको छु। सो यहाँ देख्न सक्नुहुन्छ डाइनामिक्स अथवा डाइनाम्याक्स, यो के हो म राम्रोसँग पनि बुझ्दिनँ। सो यो डाइनाम्याक्स के भन्ने यो एप्लिकेसन रहेको छ, मैले तपाईँलाई त्यसको बारेमा बताएको थिएँ। यदि तपाईँले त्यसको बारेमा भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा लिङ्क होला, यदि मलाई जाँगर लाग्यो भने राखिदिन्छु, नभए तपाईँले च्यानलमा गएर हेर्नुहोला। सो यो एप्लिकेसनको बारेमा मैले बताएको थिएँ, त्यो एप्लिकेसनको म आज पेमेन्ट प्रुफ बताउन गइरहेको छु। र यसलाई चाहिँ पेमेन्ट लिन पनि अलिक गाह्रो रहेको छ, तपाईँले चाहिँ यसको अलिक अर्कै तरिकाले पेमेन्ट लिनुपर्ने हुन्छ। यहाँ तपाईँले जस्तै यो एप्लिकेसनभित्र जानुभयो भने तपाईँले यहाँ पेमेन्ट कसरी लिने भनेर यहाँ तपाईँले देख्न सक्नुहुने, अब यसको पेमेन्टको अप्सनै रहेको छैन। सो तपाईँले यहाँभित्र गएर हेर्नुभयो भने यसमा चाहिँ तपाईँले पेमेन्टको अप्सनै देख्न सक्नुहुन्न, तपाईँले चाहिँ यहाँबाट कहाँबाट पेमेन्ट निकाल्ने भन्ने नै थाहा हुँदैन। सो यसबाट चाहिँ कहाँबाट पेमेन्ट निकाल्ने भनेर पनि म तपाईँलाई बताउने छु। र पेमेन्ट आउँछ आउँदैन, आए कति आउँछ, पेमेन्टको जो यो ट्याक्स वगेरा काट्छ कि काट्दैन त्यो पनि म तपाईँलाई बताउने छु। सो भिडियोलाई एकदम अन्तसम्म हेर्नुहोला र यार च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने के हेरेर बस्छ यार, च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोस् अहिले नै। र त्यो तलको त्यो रातो रातो सब्सक्राइब बटनलाई चाहिँ प्याट्ट तपाईँले हिर्काइदिएर एउटा ग्रे बनाइदिनु होला र त्यसपछि उतापट्टिको त्यो जुन घन्टी रहेको छ त्यसलाई पनि हानेर बजाइदिनु होला। सो त्यसपछि तपाईँले यहाँनिरबाट कसरी चाहिँ पेमेन्ट लिने भनेर भन्दाखेरि त्यसका लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्न अप्सन। मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि बताएको थिएँ, तपाईँले चाहिँ एउटा यहाँ क्रोम अथवा कुनै पनि ब्राउजरभित्र जानुहोला र त्यहाँनिर चाहिँ तपाईँले रजिस्टर गर्नुहोला जुन इमेलबाट गरेको थियो भनेर मैले भनेको थिएँ। जस्तै तपाईँले त्यो डाइनाम्याक्स अथवा डाइनामिक्स त्यो जे भन्नुहुन्छ त्यो एप्लिकेसन जुन रहेको छ त्यो एप्लिकेसनमा चाहिँ तपाईँले जुन इमेलबाट रजिस्टर गर्नुभएको थियो तपाईँले यहाँनिर चाहिँ पनि त्यही इमेलबाट रजिस्टर गर्नुभएको छ। यहाँ माथिबाट देख्नुहोला, जस्तै यहाँनिर giveyoffers.com भन्ने यो वेबसाइट रहेको छ। फेरि तपाईँले यो कुन वेबसाइट हो यसले भन्दा पनि भनेन भनेर कमेन्टमा गाली नगर्नु होला। सो मैले यहाँ भनिसकेको छु, यहाँनिर giveyoffers.com भन्ने यो वेबसाइटमा जानु होला, यहाँनिर क्रोम अथवा कुनै पनि ब्राउजर ओपन गरेर। तर त्यसपछि तपाईँले यहाँनिर यस्तो अप्सन आउनेछ, यहाँनिर तपाईँलाई साइन इन भनेर भनेको छ, तपाईँले साइन अप गर्नु सक्नुहुन्छ सुरुमा चाहिँ। र त्यसपछि तपाईँले यहाँनिर आफ्नो जुन जस्तै मैले यो इमेलबाट युज गरेको थिएँ, तपाईँले आफ्नो इमेल र पासवर्ड हालिदिनु पर्ने हुन्छ। र त्यसपछि साइन इन भनेर भनेको ठाउँमा क्लिक गर्नुहोला। जस्तै म साइन इन भनेर भनेको ठाउँमा क्लिक गर्छु र यही कम्पनीको अरू पनि विभिन्न एप्लिकेसनहरू तपाईँले यिनीहरू युज पनि गर्न सक्नुहुन्छ। एकदम 100% लेजिट रहेको छ, पेमेन्ट 100% दिन्छ। मैले यसबाट धेरैचोटि पेमेन्ट पनि निकालिसकेको छु र केही समयमा चाहिँ मैले तपाईँलाई केही भिडियोहरूमा मैले तपाईँलाई यसको पेमेन्ट प्रुफ पनि बताएको थिएँ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ यहाँनिर डाइनामिक्स भनेर भनेको छ, म्याथमेटिक्स वगेरा वगेरा के के रहेको छ। सो तपाईँले यसबाट चाहिँ म तपाईँले कसरी पेमेन्ट लिन सक्नुहुन्छ भन्दाखेरि यहाँ माथिबाट जानु होला, यहाँ देख्न सक्नुहुन्छ यो तिनवटा लाइन रहेको छ, यो यसो धर्सो प्यारलल लाइन, यसलाई तपाईँले यहाँ क्लिक गर्नु होला एकचोटि। र यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सन छ, तपाईँले यहाँबाट एक्सचेन्ज भनेर भन्ने ठाउँमा क्लिक गर्नु होला। यहाँ एक्सचेन्ज भन्ने ठाउँमा मैले क्लिक गरेँ र त्यसपछि यहाँ यतापट्टि यो जुन यो डाइनामिक्सको यो लोगो देखाएको छ, तपाईँले त्योभन्दा मुनिपट्टि चाहिँ तपाईँको यहाँनिर करेन्सी देखाउनेछ र यहाँ तपाईँको कति पोइन्ट भयो त्यो पनि देखाउनु। जस्तै मेरो चाहिँ यहाँनिर 290 भइसकेको छ, I mean 2900 point भइसकेको छ। सो यो पोइन्टलाई चाहिँ म तपाईँलाई कन्भर्ट गरेर यसबाट अर्निङको विड्र लिएर देखाउनेछु। र यहाँनिरबाट मैले तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ 130 बराबर चाहिँ 0.01 युरो हुन्छ भनेर म यहाँनिर देखाएको छ। त्यसपछि यहाँनिर प्लस प्लस भन्ने ठाउँमा म क्लिक गर्दै जान्छु र यहाँ पोइन्ट पनि बढ्छ र त्यसपछि त्यो माथिको युरो अथवा जुन पैसा भन्नु पैसा पनि बढ्छ। र यसबाट चाहिँ मैले यहाँनिर देख्न सक्नुहुन्छ 2900 कोइन मध्ये चाहिँ मैले यहाँनिर 2860 मात्र यहाँनिर मैले विड्र लिन सक्छु। सो यसले चाहिँ मलाई यहाँनिर 40 कोइन यहाँनिर ठगेको छ। ओके, सो त्यसपछि यहाँनिर हेरौँ, यहाँनिर एक्सचेन्ज भन्ने ठाउँमा यहाँ क्लिक गरौँ र यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेर भनेको छ। र यहाँनिर माथिपट्टि हेरेँ, यहाँनिर ऐनाको भन्दा यो कोइन पनि घटिसकेको छ र त्यसपछि यहाँ युरो बढेको छ, 0.22 युरो हामीले यहाँबाट कन्भर्ट गरेका थियौँ, यो कन्भर्ट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ माथिपट्टि थ्री लाइनमा क्लिक गरौँ। सो म अलि फास्ट फास्ट बोलिरहेको छु, तपाईँले यदि बुझ्नु भएन भनेदेखि चाहिँ त्यो फास्ट स्लो गर्नेवालामा गएर तपाईँले 0.75x बनाएर हेर्नुहोला। र यहाँनिर देख्न सक्नुहुन्छ विड्र भन्ने ठाउँमा मैले अब क्लिक गरेँ, राम्रोसँग ध्यान दिएर हेर्नुहोला, फेरि तपाईँले बुझ्नुहुन्न। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँले विभिन्न यो अप्सनहरू रहेको छ। यहाँनिर मेरो यहाँ बोली पनि बसिसक्यो। सो यहाँ देख्न सक्नुहुन्छ कोइनबेस भन्ने रहेको छ, यो कोइनबेसमा म क्लिक गर्छु किनकि अरूमा पेपालमा लिनुभयो भने यहाँ पेपालबाट नेपालमा निकाल्न गाह्रो हुन्छ। सो त्यही पनि यहाँ पेमेन्ट आउन पनि 3 दिन लाग्छ र त्यही पनि पेपालमा विभिन्न यहाँ प्रब्लमहरू आइरहेको छ भनेर भनेको छ। र त्यसपछि यहाँनिर अरू म खासै युज गर्दिनँ, यो एमाजोन भन्ने सायद नेपालमा युज हुँदैन होला र बाइनेन्स मैले अहिलेसम्म एकाउन्ट बनाएको छैन। सो मेरो लागि चाहिँ यो कोइनबेस नै राम्रो रहेको छ। सो म यहाँ कोइनबेस यो म यसमा चुज गर्छु र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ क्रिप्टो इमेल भनेर भनेको छ, म इमेल आइडी हालिदिन्छु। जस्तै मैले जुन इमेल आइडीबाट चाहिँ यो कोइनबेस बनाएको थिएँ त्यही म हालिदिन्छु। जस्तै तपाईँले यो एप्लिकेसनमा जुन इमेलबाट रजिस्टर गर्नुभएको थियो त्यो चाहिँ नहाल्नु होला। तपाईँले यो कोइनबेस बनाउँदाखेरि चाहिँ जुन इमेल आइडी बनाउनु भएको थियो, जुन इमेल आइडीबाट बनाउनु भएको थियो कोइनबेसको आइडी हो, त्यही आइडी चाहिँ यहाँनिर तलपट्टि हालिदिनु होला, म यहाँनिर हालिदिन्छु। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले क्रिप्टो इमेल हालिसकेको छु। र त्यसपछि यहाँ युरो भनेर भनेको छ, तपाईँले डलर सेलेक्ट गर्नुभएको छ भने डलरै आउँछ, नभए युरो आउँछ। जस्तै तपाईँले करेन्सी सेलेक्ट गर्दाखेरि तपाईँले के सेलेक्ट गर्नुभएको थियो त्यही आउँछ। म चाहिँ यहाँनिर कति गर्छु भन्दाखेरि जस्तै मेरो 0.22 युरो रहेको छ, म यहाँनिर 0.22 युरो लेख्छु, 0.22 र यति भइसकेको छ। त्यसपछि यहाँ तलपट्टि विड्र भनेर भनेको ठाउँमा क्लिक गरौँ र पेमेन्ट आउँछ कि आउँदैन पनि हेरौँ। सो यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेर भनिसकेको छ, यहाँनिर सक्सेस भनेको ठाउँमा क्लिक गरौँ र त्यसपछि यहाँ मेरो पेमेन्ट आइसकेको छ भनेर भनेपछि माथिपट्टि देख्न सक्नुहुन्छ 27.85 रुपिज आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ कति बिटकोइनमा आउने रहेछ पेमेन्ट, मेरो यहाँ पेमेन्ट आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसरी चाहिँ मेरो पेमेन्ट पनि आइसकेको छ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर म तपाईँलाई अझ प्रुफ पनि देखाइदिनेछु, फेरि केही मान्छेले यहाँ फेरि गाली गर्न पनि सक्छन्, हाम्रो च्यानलमा अलिक भलाद्मी मान्छे धेरै छन्, सो यहाँ गाली पनि आउन सक्छ। सो म तपाईँलाई अझ पेमेन्ट प्रुफ देखाइदिनेछु। ओके, मैले इमेल चेन्ज गरिसकेँ। सो यहाँनिर देख्न सक्नुहुन्छ मैले यसलाई एकैछिन रिफ्रेस गरेँ र रिफ्रेस गरेपछि यहाँनिर आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कोइनबेस भनेर भनेको छ। र यहाँ अलिकति तल गयो भने ल हेर्नुहोस् यो पेमेन्ट प्रुफ हो कि होइन, तपाईँले आफै हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। र यसको पेमेन्ट आइसकेको छ, यसले पेमेन्ट 100% दिन्छ। यदि तपाईँले कोइनबेसमा लिनुभयो भने इन्स्ट्यान्ट रूपमा पेमेन्ट आउँछ। तपाईँले अलि फास्ट बोल्ने कार्य मैले अलि तपाईँले कोइनबेसमा लिनुभयो भनेदेखि चाहिँ तपाईँले इन्स्ट्यान्ट आउँछ, यहाँनिर पनि भनेको छ। पेपालमा लिनुभयो भने 3 दिनभित्रमा आउँछ भनेर भनेको छ। त्यसपछि यहाँ एमाजोनहरू अरूमा 3 दिनमा आउँछ भनेर भनेको छ। त्यही भएर मैले कोइनबेस चुज गरेको, तपाईँले पनि कोइनबेस चुज गर्न सक्नुहुन्छ। सो यति भइसकेको छ। यदि तपाईँले चाहिँ हाम्रो अर्को च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि म त्यसको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा दिनेछु, नभए च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ हाम्रो अर्को च्यानल, त्यसमा एकदम धासु धासु खालको कन्टेन्टहरू आइरहेको छ, तपाईँले त्यो भिडियोहरू पनि हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो च्यानललाई पनि सब्सक्राइब गरेको छैन भनेदेखि यार गरिहाल्नुहोस्। र त्यसपछि तपाईँले यदि अनलाइन अर्निङसँग सम्बन्धित अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले यी भिडियोहरू पनि हेर्न सक्नुहुन्छ अथवा च्यानलमा गएर हेर्नुहोस्। धन्यवाद।